तर कुनै देशको खल्तीबाट पठाइएको नाम स्वीकार्य हुँदैन, हुँदैन, हुँदैन। यसको लागि आवश्यकता पर्यो भने यो शरीरमा रहेको रगत फेरि यदि बगाउन चाह्यो भने बगाऊ। विदेशी दलालहरू कति गोली हान्छौँ हानौ, हामीले सिना मुटु थाप्नलाई तयार छौँ। तपाईँहरूको कसैको दलाली, आइएनजीओ, एनजीओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जेनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो मर्म बुझ्नुहोस् र जेनजी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जेनजी पुस्ता वार्ता गर्न तयार छ। जेनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। साथीहरू, आजको जुन परिस्थिति छ यो भयावह परिस्थिति छ। यो नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले बुझ्ने समय हो कि हामी माथि अरू देशले हस्तक्षेप गर्न खोज्दैछ, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गरेर यो देशको स्वाधीनतालाई हनन गर्न खोज्दैछ। यस परिस्थितिमा हामीले लडेर होइन, हामी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता आएको हुनाले जेएनजीका साथीहरूलाई देशभरमा एकत्रित हुन आह्वान गरिसकेका छौँ र सम्पर्कमा आऊ, एकजुट हौ, यो नेपाललाई पुनः उठाउनु छ। दुई चारजना कसै एनजीओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जेएनजीका हातमा दिनलाई हामीले यो ठूलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू, हेक्का राख्नु होला। तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जेएनजी हो, जेएनजी हो, जेएनजी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूसँग पनि केही प्रश्न भएको हुनाले तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ।
तपाईँको यति बेला शीतल निवास ध्वस्त भएको छ होइन, त्यहाँ बसेर संवाद गर्न तयार हुन्छ राष्ट्रपतिसँग, दक्षिणटा जानुहुन्छ हुँदैन तपाईँ?
हो, शीतल निवासमै संवाद हुन्छ। राष्ट्रपतिज्यूले सम्बोधन गर्नु पर्यो देशको नाममा, जनताको नाममा, र उहाँले आह्वान गरेको हुनु पर्यो, सेनाले आह्वान गरेर हुँदैन।
अब प्रधानमन्त्री को भन्नु त, तपाईँहरूको अगाडि कसलाई सार्नु भएको छ?
सर्वप्रथम देशमा
प्रधानमन्त्री चाहिएको छ यति बेला।
प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री बनाउनलाई त्यसको ठुलै निकास छ, त्यसको लागि छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ। कसैको खल्तीबाट पठाइएको नाम बनिँदैन, त्यसका लागि थुप्रै पात्रहरू हुनुहुन्छ होला। कहिले कसैले नियुक्ति दिएको पात्रहरू र कुनै देशको कुनै नजिक भएका पात्रलाई अमुक पात्रलाई अगाडि सारेर हुँदैन। साथीहरू, कुनै अन्तर्राष्ट्रिय मिडियाको टेलिभिजनमा चलाएको नामलाई पात्र बनाएर यदि ठानिएको हो भने यो देशको जनता पुनः तयार छ भन्ने म चेतावनी समेत उहाँहरूलाई भन्न चाहन्छु। अहिलेसम्म स्वीकार्न तयार छैनौँ हामी, उहाँसँग संवाद नभएको कारणले गर्दा।
र तपाईँहरू जेनजी जेनजी भन्दै धेरै समूहहरू अहिले देखा परिराख्नु भएको छ होइन? खास हामीले चाहिँ अब जेनजीको नेतृत्व कसलाई मान्ने?
मैले तपाईँलाई यो कुनै नेतृत्वविहीन आन्दोलन थियो, तपाईँलाई युवा समूह र उमेर समूहको आन्दोलन थियो र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। तपाईँहरूलाई मैले पहिल्यै अवगत गराइसकेको हुनाले, किनभने यसमा कोही पनि लिडर थिएन, सबै लिडर थियो, सबैको नेतृत्वदायी भूमिका थियो। फलानु समूहले, यो समूहले, यो समूहमा बाँट्ने निश्चय नै हो, किनभने सबैले सबैसँग सबैको सम्पर्क भएको हुँदैन। यसकारण यसमा स्वार्थी समूहले आफ्नो स्वार्थ परिपूर्तिका लागि जेएनजी समूहले कहिले पनि आफ्नो घरको आफ्नो आमालाई कुट्ने, आफ्नो देशको सम्पत्ति लुट्ने भन्ने कहिले सोचेको पनि थिएन। यो हाम्रो पुस्तालाई गुमराहमा राखेर हाम्रो भावुकतासँग खेल्ने खेलवाड गरिएको। हाम्रो पुस्ता त हामी भ्रष्टाचार उन्मूलन हुन्छ र हाम्रो देशमा सुख र समृद्धि आउँछ भनेर हामीले सडकमा उत्रिएका थियौँ, तर हाम्रो भावना र मर्ममाथि खेल्ने प्रयत्न भएको छ र यसमा घुसपैठीहरूले घुसपैठ गराएर यो देशमा विध्वंस मचाउने कार्य गरिएको छ। यसकारण कुनै पनि समूह नभएको हुनाले यो देशभरिको समूह एकजुट भएर एउटा नेतृत्व दिएर राष्ट्रपतिसँग वार्ताको लागि हामीले आह्वान गरेका छौँ आज।